झुटो हो कि गलत हो भन्ने कुरा यो अब बताउँछ नै।
यो फोटो रियल हो?
यो रियल हो। 2078 पौष 16 गतेको फोटो हो, बेलुका त्यही 6 बजे 6 बजीतिरको आसपासको हो। यो फोटोमा हामी अहिले यो चाहिँ मेरो फ्यामिलीको मात्रै आयो, छोरीको होइन। पहिला चाहिँ ह्याप्पी बर्थडे भन्यो, हल्का ह्याप्पी बर्थडे भन्यो। भनिसकेपछि अनि अरू केही हुन्छ, को छ त्यहाँ भन्यो, अनि भाइ बहिनीहरू छन् भने, अनि भन्नु न त भने म पसलको पछाडि आउँदा फेरि डिभोर्सको कुरा गर्दा होइन, ह्याप्पी बर्थडे भन्दा मात्रै यति खुसी भएको थिएँ भने अलि पछि चाहिँ मलाई म तपाईँसँग बस्नु सक्दिनँ, डिभोर्स चाहियो भन्दा म कहाँ कसरी तपाईँ महसुस गर्नुहोस्।
मैले डिभोर्स माग्नु कारण चाहिँ के रहेछ? उहाँको कोहीसँग सम्बन्ध थियो कि?
कारण त्यो बेला पनि किन त्यस्तो होइन अनि भन्दाखेरि मैले कुरा गर्दा उसलाई कन्भिन्स गर्न खोज्दा नै म तपाईँसँग बस्नै सक्दिनँ, म चाहिँ बिचमा चाहिँ उसले चाहिँ कारण देखाएको थियो, एउटा नेपाली कुशल देव राणासँग मेरो अनैतिक सम्बन्ध भयो, म के के गरेर कसरी गरेर उसँग म फसेँ, त्यो मेरो एकदमै गल्ती भयो, तर मैले उसँग चाहिँ अहिले मेरो सम्बन्ध छैन, उसले मलाई ब्ल्याकमेल गर्न खोजिरहेछ भनेर एकदमै रोएर पनि भन्यो। मलाई अहिले पनि कुरा गर्दा आँखा रसाउँछ मेरो, हेर्नु भावनामाथि खेलबाड गर्छ भने मलाई बाँच्नुको यो संसारमा कुनै अर्थ नै छैन जस्तो लाग्यो।
तपाईँले हरेस खाइसक्नु
हरेस खाएर मलाई कोठामा एक्लै सुत्न दिनुहुन्न अहिले पनि मेरो आमा बुवाले। मेरो आमा म खाटमा सुत्छु, मेरो आमा भुइँमा ओछ्यान लगाएर, अनि ऊ त्यो बाहना गर्नु चाहिँ मसँग टाढिनु रहेछ भन्ने बुझियो। त्यसपछि मैले भने अहिले के छ तेरो सम्बन्ध? अनि अहिले केही पनि छैन, कसैसँग पनि छैन, एउटा छोरीको कसम। अनि हाम्रो बिहे चाहिँ 71 साल वैशाख 18 गते नेपालगञ्ज स्थित बागेश्वरी मन्दिरमा भएको थियो। बागेश्वरी माताको कसमै खाएर भन्नु भने मेरो अहिले केही पनि छैन, कुशल देवल राणासँग म चाहिँ फसेँ, अब तपाईँको लायकको म रहिनँ, तपाईँबाट म अलग बस्न चाहन्छु, किनभने यो कुराले गर्दा तपाईँलाई पनि पोल्छ, मलाई पनि पोल्छ, भनौँ न पछिसम्म पोल्छ, त्यही भएर अलग बस्नुहोस् भन्यो। भनिसकेपछि अनि त्यसपछि तपाईँलाई म अस्ट्रेलिया ल्याउँछु, तपाईँलाई अस्ट्रेलिया ल्याउँछौँ भने त्यसको बिचको क्रममा तपाईँलाई म 50-60 लाख रुपियाँ पनि दिन्छु भनेको छ है, यहाँनिर 50-60 लाख रुपियाँ दिन्छु, तपाईँ नेपालमा व्यापार गर्नु, काठमाडौँतिर आउनुहोस्, नेपालमै व्यापार, काठमाडौँमै व्यापार गर्नुहोस् भन्यो।
भनेपछि एउटा
त्यसपछि कुरा गर्दै फेरि व्यापार गरेर नेपालमा केही हुँदैन, डुब्ने हो फेरि, भनौँ नेपालको अवस्था हेरेर डुब्छ, तपाईँलाई अस्ट्रेलिया ल्याउँछ भन्ने कुरा पनि गर्यो।
भनेपछि तपाईँले एउटा पढ्न पठाएको श्रीमती हिजो कोही परपुरुषसँग शारीरिक सम्पर्क गरेको भने तपाईँलाई श्रीमतीले सेयर गर्यो त्यो कुरा?
श्रीमतीले सेयर गर्यो।
भनेपछि तपाईँले त्यो बेला त तपाईँलाई सहन निकै गाह्रो भयो होला।
अब गाह्रो होइन, मलाई त त्यो एउटा भन्छ नि रुखबाट खसे जस्तो भनौँ न, त्यो पीडा सम्झँदा अहिले पनि मलाई आँखाबाट आँसु आउँछ। अनि तर मैले त्यो बेलाको मैले अभिव्यक्ति कस्तो दिनुपर्ने थियो भने मैले किनभने मेरो भविष्यको लागि, छोरीको भविष्यको लागि मैले त्यो आँसु पनि लुकाएँ, मनभित्र भएको एउटा रिस क्रोधलाई पनि मैले सहेर उसलाई मैले सम्झाएँ, उसलाई पनि फेरि भने कसरी बिग्रिसकेँ, यो फसेँ भनिसकेपछि मैले के मानेमा सम्झाएँ भने म श्रीमान भएर कुरा गर्दा मलाई अत्यन्तै रिस उठेको छ, नजिक भएको भए म के गर्थेँ होला भन्ने एउटा रिस पनि उसलाई भनौँ न शान्त भएर एउटा श्रीमानको रूपमा त्यसरी गरेँ। त्यसपछि उसलाई मैले साथीभाइको हिसाबमा भनेँ कि ठिक छ, परदेशमा छौ तिमी, म तपाईँ नै भनेर सम्बोधन गरेँ, तपाईँ त्यहाँ हुनुहुन्छ म यहाँ छु, सात समुद्र पारी, कतिपय कुराहरू एउटा प्राकृतिक रूपले दिएको कुराहरू हो, एउटा मान्छेको आवश्यकता पनि हुन्छ, शारीरिक शरीरको आवश्यकता पनि हुन्छ भन्ने साथीको हिसाबमा पनि सम्झाएँ मैले उसलाई। त्यसपछि मैले एउटा हुन त म कुनै कानुनको विद्यार्थी पनि होइन, मलाई कानुन सम्बन्धी त्यति जानकार पनि छैन, तर पनि मैले एउटा कानुनी प्रक्रिया अनुसार यसले यदि त्यो कुशल देव राणा भन्ने व्यक्तिले ब्ल्याकमेल गर्छ अझै भने यसो यसो गरेर कानुनी उपचारको केही आफूले जाने बुझेको सुनेको कुराहरूलाई पनि मैले चाहिँ उसलाई भनेर धेरै सम्झाएँ। सम्झाइसकेपछि उसले एकाएक फोन राख्यो। त्यसपछि त्यो दिन म अलिकति घरभन्दा टाढा केही दूरीमा हाम्रो पहाडको एउटा कैलाली जिल्लाकै पहाडी एरियामा म गएको थिएँ। त्योबाट मसँग गएको मेरो साथीभाइहरूले मलाई यसरी सम्हालेर ल्याउनु भएको छ कि भनौँ न म तनावले गर्दा मेरो दिमागले काम नगरेर मेरो शरीरमा एउटा इनर्जी पनि नभएर मलाई त्यहाँबाट मोटरसाइकलमा हालेर बिचमा हालेर त्यसरी ल्याउनु भएको छ। त्यसपछि त मेरो भनौँ न संसारै सिद्धिए जस्तो भयो क्या मलाई।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। यति बेला हामीले तपाईँहरूमाझ एउटा दुःखद भिडियो लिएर उपस्थित भएको छौँ, जो तपाईँले फ्रेममा देखिरहनु भएको छ। एकजना पीडित श्रीमान हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो धेरै कथा व्यथाहरू लिएर आज हाम्रो मिडियासम्म आउनुभएको छ र बाँकी कुराकानी म उहाँसँगै जुन बुझ्नेछु। नमस्कार सहज हजुरलाई।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम भावुक देउल।
हजुर घर चाहिँ कुन ठाउँ?
मेरो घर कैलाली लम्कीचुवा नगरपालिका 1।
लम्की।
निकै पीडाको साथ आज हाम्रो अफिसमा आउनुभएको छ। सुरुदेखि भन्नुहोस्, तपाईँको पीडा चाहिँ के हो? तपाईँ श्रीमती पीडित चाहिँ कसरी हुनुभयो त्यतातिर जाउँ।
योभन्दा यो एकदमै राम्रो प्रश्न सोध्नुभयो हजुरले। श्रीमती पीडित हुनुभन्दा म लगभग बिहे गरेको 7.5-8 वर्षसम्म म एकदमै भाग्यमानी श्रीमानको रूपमा आफूलाई ठान्थेँ। अनि बिहे गरिसकेपछि मैले चाहिँ श्रीमतीलाई पढाएँ काठमाडौँको खोपो इन्जिनियरिङ कलेजमा डिप्लोमा इन सिभिल इन्जिनियरिङ पढाइसकेसम्म सबै कुराहरू भएर अनि नेपालमा जागिर खानुपर्छ, लोकसेवा गर्नुपर्छ भनेपछि मैले यहीँ पुतली सडकमा लोकसेवाको क्लास लिएर 5 दिन मात्र क्लास लिएको थियो। उसले अस्ट्रेलिया जाने ऊ देखायो, पीडित कहाँनिर भन्ने कुरा यहाँनिर आउँदैछ। अनि अस्ट्रेलिया जान्छु भनिसकेपछि मैले उसलाई भने कि अब अस्ट्रेलिया पठाउन सक्ने मेरो क्षमता छैन अहिलेलाई, किन मैले केही रकम मेरो बुवाले मेरो बिहेमा खर्च गर्नुभयो, त्यसपछि उसलाई पढाउने क्रममा खर्च भयो भन्ने बेला अनि खासै केही नभइसकेपछि लास्ट एउटा घर चाहिँ थियो आफ्नो। अनि उसले जान्छु नै भन्यो। उसले के भन्यो भने म गएपछि एउटा छोरी छ, छोरीको भविष्य हुन्छ, अरू पछि भविष्य सबैको राम्रो हुन्छ, एउटा लाइन बन्छ, एउटा ट्र्याक बन्छ भनिसकेपछि त्यो कुरा पनि ठिक हो। मैले बुवालाई भने, बुवाले पनि ठिकै हो होइन, राम्रो हुन्छ भनेपछि अहिले हामीले अझ थोरै अलिकति सरसापट गरेर भनौँ न, ऋण गरेर पठाउँदा के हुन्छ, उहाँ अस्ट्रेलिया गएपछि 2.5-3 लाख 2-3 लाख रुपियाँ 3-4 लाखै कमाएको भन्ने कुराहरू सुन्नमा आउँथ्यो। यता पढाइ पनि हुने कमाइ पनि हुने भनेपछि एउटा नामको लागि, एउटा इज्जतको लागि भनेर एउटा छाती खुल्ला गरेर चौडा गरेर अनि अस्ट्रेलिया पठाइयो। पठाइसकेपछि उसँग भनौँ न कुराकानी अनि सबै कुराहरू राम्रो भइरहँदा 78 साल पुस 18, 78 साल पुस 16 गते चाहिँ उसलाई
अस्ट्रेलिया पठाउनु।
बेलुकातिर अस्ट्रेलिया गयो।
हजुर।
यानि कि तपाईँको जनवरी 1 2022मा उसले अस्ट्रेलियामा पाइलो टेक्यो। त्यसपछि कन्टिन्यू 2 वर्षसम्म पुसमा 2 वर्ष भएर फागुन 18 गते 80 साल फागुन 18 गते चाहिँ उसले चाहिँ मसँग डाइरेक्ट कुरा गर्दा डिभोर्सको चाहिँ ऊ गर्यो उसले।
त्योभन्दा अगाडि जस्तै त उहाँले अस्ट्रेलिया गइसकेपछि तपाईँहरूको सम्बन्ध चाहिँ कस्तो थियो?
सम्बन्ध एकदमै राम्रो थियो।
उहाँ अस्ट्रेलिया जाँदाखेरि राम्रै थियो सम्बन्ध?
तपाईँको 24-26 महिनासम्म एकदमै राम्रो थियो। 26 महिनासम्म एकदमै राम्रो भनौँ न, बोल्ने, छोरीसँग कुरा हुने, घर परिवारसँग कुरा हुने।
तपाईँको बच्चा छ, कति वर्षको हुनुहुन्छ?
मेरो छोरी 8 वर्ष, भदौमा 8 वर्ष पुग्छ।
8 वर्षको बच्चा।
हजुर,
भनेपछि उहाँले जाँदाखेरि कति वर्षको हुनुहुन्थ्यो बच्चा?
जाने बेला 3.5 वर्ष।
3.5 वर्ष बच्चा छोडेर उहाँ जानुभयो।
हजुर,
एक्कासी तपाईँको सम्बन्ध चाहिँ कसरी बिग्रियो? उहाँले एक्कासी डिभोर्स चाहिँ किन माग्नुभयो?
यो अफसोस र यसको कुनै जवाब नै छैन मसँग।
तपाईँले के पत्ता लगाउनु भयो कि जस्तै उहाँले डिभोर्स माग्नु कारण चाहिँ के रहेछ? उहाँको कोहीसँग सम्बन्ध थियो कि?
कारण त्यो बेला पनि किन त्यस्तो होइन अनि भन्दाखेरि मैले कुरा गर्दा उसलाई कन्भिन्स गर्न खोज्दा म तपाईँसँग बस्नै सक्दिनँ, म चाहिँ बिचमा चाहिँ उसले चाहिँ कारण देखाएको थियो, एउटा नेपाली कुशल देव राणासँग मेरो अनैतिक सम्बन्ध भयो, म के के गरेर कसरी गरेर उसँग म फसेँ, त्यो मेरो एकदमै गल्ती भयो, तर मैले उसँग चाहिँ अहिले मेरो सम्बन्ध छैन, उसले मलाई ब्ल्याकमेल गर्न खोजिरहेछ भनेर एकदमै रोएर पनि भन्यो, कुरा गर्यो मसँग अस्ट्रेलिया गइसकेपछि।
अस्ट्रेलिया गइसकेपछि
अनि ऊ त्यो बहाना गर्नु चाहिँ मसँग टाढिनु रहेछ भन्ने बुझियो। त्यसपछि मैले भने अहिले के छ तेरो सम्बन्ध? अनि अहिले केही पनि छैन, कसैसँग पनि छैन, एउटा छोरीको कसम। अनि हाम्रो बिहे चाहिँ 71 साल वैशाख 18 गते नेपालगञ्ज स्थित बागेश्वरी मन्दिरमा भएको थियो। बागेश्वरी माताको कसमै खाएर भन्नु भने मेरो अहिले केही पनि छैन, कुशल देवल राणासँग म चाहिँ फसेँ, अब तपाईँको लायकको म रहिनँ, तपाईँबाट म अलग बस्न चाहन्छु, किनभने यो कुराले गर्दा तपाईँलाई पनि पोल्छ, मलाई पनि पोल्छ, भनौँ न पछिसम्म पोल्छ, त्यही भएर अलग बस्नुहोस् भन्यो। भनिसकेपछि अनि त्यसपछि तपाईँलाई म अस्ट्रेलिया ल्याउँछु, तपाईँलाई अस्ट्रेलिया ल्याउँछौँ भने त्यसको बिचको क्रममा तपाईँलाई म 50-60 लाख रुपियाँ पनि दिन्छु भनेको छ है, यहाँनिर 50-60 लाख रुपियाँ दिन्छु, तपाईँ नेपालमा व्यापार गर्नु, काठमाडौँतिर आउनुहोस्, नेपालमै व्यापार, काठमाडौँमै व्यापार गर्नुहोस् भन्यो।
भनेपछि
त्यसपछि कुरा गर्दै फेरि व्यापार गरेर नेपालमा केही हुँदैन, डुब्ने हो फेरि, भनौँ नेपालको अवस्था हेरेर डुब्छ, तपाईँलाई अस्ट्रेलिया ल्याउँछु भन्ने कुरा पनि गर्यो।
तपाईँले एउटा पढ्न पठाएको श्रीमती हिजो कोही परपुरुषसँग शारीरिक सम्पर्क गरेको भने तपाईँलाई श्रीमतीले सेयर गर्यो त्यो कुरा।
श्रीमतीले सेयर गर्यो।
भनेपछि तपाईँले त्यो बेला त तपाईँलाई सहन निकै गाह्रो भयो होला।
गाह्रो होइन, मलाई त त्यो एउटा भन्छ नि रुखबाट खसे जस्तो भनौँ न, त्यो पीडा सम्झँदा अहिले पनि मलाई आँखाबाट आँसु आउँछ। अनि तर मैले त्यो बेलाको मैले अभिव्यक्ति कस्तो दिनुपर्ने थियो भने मैले किनभने मेरो भविष्यको लागि, छोरीको भविष्यको लागि मैले त्यो आँसु पनि लुकाएँ, मनभित्र भएको एउटा रिस क्रोधलाई पनि मैले सहेर उसलाई मैले सम्झाएँ, उसलाई पनि फेरि भने कसरी बिग्रिसकेँ, यो फसेँ भनिसकेपछि मैले के मानेमा सम्झाएँ भने म श्रीमान भएर कुरा गर्दा मलाई अत्यन्तै रिस उठेको छ, नजिक भएको भए म के गर्थेँ होला भन्ने एउटा रिस पनि उसलाई भनौँ न शान्त भएर एउटा श्रीमानको रूपमा त्यसरी गरेँ। त्यसपछि उसलाई मैले साथीभाइको हिसाबमा भनेँ कि ठिक छ, परदेशमा छौ तिमी, म तपाईँ नै भनेर सम्बोधन गरेँ, तपाईँ त्यहाँ हुनुहुन्छ म यहाँ छु, सात समुद्र पारी। कतिपय कुराहरू एउटा प्राकृतिक रूपले दिएको कुराहरू हो, एउटा मान्छेको आवश्यकता पनि हुन्छ, शारीरिक शरीरको आवश्यकता पनि हुन्छ भन्ने साथीको हिसाबमा पनि सम्झाएँ मैले उसलाई। त्यसपछि मैले एउटा हुन त म कुनै कानुनको विद्यार्थी पनि होइन, मलाई कानुन सम्बन्धी त्यति जानकार पनि छैन, तर पनि मैले एउटा कानुनी प्रक्रिया अनुसार यसले यदि त्यो कुशलदेव राणा भन्ने व्यक्तिले ब्ल्याकमेल गर्छ अझै भने यसो यसो गरेर कानुनी उपचारको केही आफूले जाने बुझेको सुनेको कुराहरूलाई पनि मैले चाहिँ उसलाई भनेर धेरै सम्झाएँ। सम्झाइसकेपछि उसले एकाएक फोन राख्यो। त्यसपछि त्यो दिन म अलिकति घरभन्दा टाढा केही दूरीमा हाम्रो पहाडको एउटा कैलाली जिल्लाकै पहाडी एरियामा म गएको थिएँ। त्यहाँबाट मसँग गएको मेरो साथीभाइहरूले मलाई यसरी सम्हालेर ल्याउनु भएको छ कि भनौँ न म तनावले गर्दा मेरो दिमागले काम नगरेर मेरो शरीरमा एउटा इनर्जी पनि नभएर मलाई त्यहाँबाट मोटरसाइकलमा हालेर बिचमा हालेर त्यसरी ल्याउनु भएको छ। त्यसपछि त मेरो भनौँ न संसारै सिद्धिए जस्तो भयो क्या मलाई, किनकि मैले एउटा विश्वास गरेर आफूभन्दा बढी विश्वास गरेर म आफू नपढेर होइन, म पढेर त्यो ठाउँमा जान नसके पनि त्यो लेभलको नगर्न सके तापनि मैले एउटा सामान्य आफ्नो दैनिक दिनचर्या त गुजार्न सक्थेँ होला भनेर मैले आफ्नो भविष्यलाई पनि थाँती राखेर अझ उसको मलाई लगानी बुवाको उसलाई लगानी गर्नुभन्दा बरु सबैले अलि राम्रोलाई लगानी गरेर भोलि आउने भविष्यको लागि बच्चाहरूको लागि राम्रो हुन्छ भनेर एउटा सपना सजाएर पठाएको श्रीमती, पढाएको लेखाएको र पठाएको श्रीमतीले त्यस्तो भन्दा जो कोहीको आँखामा आँसु पनि आउँछ र जो कोहीलाई एउटा भनौँ न असहज महसुस।
एउटा विश्वास गरेको श्रीमती
अब म यो कुरालाई व्यक्त गर्न पनि सक्दिनँ क्या, मलाई यस्तो हुन्छ र अहिले कुरा सम्झे पनि मलाई पीडा हुन्छ र यो कुरा फेरि यो मिडियामा आउन पनि मलाई रहर थिएन कि, किनभने यो मिडियामा जति आइरहेको छु म स्थानीय स्तरको मिडियाहरूमा पनि भाइरल भएको छ।
त्यो पीडा आउँछ, पीडा हुन्छ।
यो देखिरहँदा, यो भिडियोहरू देखिरहँदा, यो मान्छेहरूले सुनाइरहँदा तेरो त यस्तो आयो अथवा मेरो साथीभाइहरूलाई पनि भन्छन् तेरो साथीको यस्तो आयो यस्तो आयो भनेर सुनिरहँदा मलाई झन् त्यो कुराले एकदमै स्मरण गराएर मलाई एकदमै असहज महसुस, एकदम छटपटाहट भनौँ न त्यो हुन्छ। र यो बिचमा मैले यति यो 2.5 वर्षको पिरियडमा मैले लगभग 3 देखि 4 पटक मैले सुसाइड गर्ने र छोरीलाई पनि मार्ने, आफू पनि मर्ने, किनभने मेरो संसार त सिद्धियो नि त। किनभने मेरो आश भरोसा, मेरो लगानीदेखि लिएर मेरो भनौँ न मान्छेको सबभन्दा भावनाभन्दा ठुलो केही पनि छैन। मेरो भावनामाथि खेलबाड गरेर होइन, मलाई अहिले पनि कुरा गर्दा आँखा रसाउँछ मेरो, हेर्नु, भावनामाथि खेलबाड गर्छ भने मलाई बाँच्नुको यो संसारमा कुनै अर्थ नै छैन जस्तो लागेर हरेस खाएर मलाई कोठामा एक्लै सुत्न दिनुहुन्न अहिले पनि मेरो आमा बुवाले।
तपाईँले हरेस खाइसक्नुभयो।
मेरो आमा म खाटमा सुत्छु, मेरो आमा भुइँमा ओछ्यान लगाएर आमा सुत्नु हुँदा म अलि पहिलाको भन्दा रिकभर भइसकेँ। यही पिरियडमा तपाईँको 80 साल फागुन 18 गते चाहिँ यो कुरा गरिसकेपछि त्यसको 18 भनेपछि 12, 12 14 28 दिनपछि फेरि अझ कल गरेर मेरो जन्मदिनको दिनमा मैले सोचेँ कि अब बिहानै अब उसको चाहिँ भनौँ न दिमाग अलिकति केही माझियो होला, केही सम्झ्यो होला भनेर मेरो जन्मदिनको दिनमा बर्थडे विस गर्छ भनेको म पसलमा गएको थिएँ। अनि पसलमा उसले के भन्यो, पहिला चाहिँ ह्याप्पी बर्थडे भन्यो, हल्का ह्याप्पी बर्थडे भन्यो। भनिसकेपछि अनि अरू केही हुन्छ को छ त्यहाँ भन्यो, अनि भाइ बहिनीहरू छन् भने, अनि भन्नु न त भने। म पसलको पछाडि आउँदा फेरि डिभोर्सको कुरा गर्दा होइन, ह्याप्पी बर्थडे भन्दा मात्रै यति खुसी भएको थिएँ भने अलि पछि चाहिँ मलाई म तपाईँसँग बस्नु सक्दिनँ, डिभोर्स चाहियो भन्दा म कहाँ कसरी तपाईँ महसुस गर्नुहोस्।
तपाईँको जन्मदिनको दिनमा उहाँले डिभोर्स माग्नुभयो।
जन्मदिन डिभोर्स माग्नु, फेरि अगाडि पनि माग्नु भएको थियो, त्यो बिचमा फेरि कम्युनिकेसन भएन, 2-4 दिन भयो,
त्यसो तपाईँले भन्नुभयो उहाँ जुन परपुरुषसँग लाग्नुभयो, तपाईँले एकचोटिलाई माफ गरिदिनु भयो, तपाईँ बिचमा फेरि कुराकानी भयो, पछि फेरि के कुराले चाहिँ बिग्रियो?
मैले माफ गरेँ। होइन, कुराकानी भयो होइन कि त्यहाँबाट नै कुराकानी डिस्कनेक्ट हुँदै गयो, बिचमा कहिल्यै राम्रो कुरा भएन।
त्यसै बिस्तारै बिस्तारै
र त्यस बिचमा एउटा महत्त्वपूर्ण कुरा के छ भने त्यसपछि एउटा हाम्रो अछामी कल्चरमा हुर्केको एउटा उखान छ, अनि चरा भनौँ न दिनभरि डुले पनि आफ्नो गुडमा आएर बस्छ क्या, अनि छोरी मान्छे जति जे गरे पनि आफ्नो माइतीमा आएर कुरा सेयर गर्ने माइतीमा आउँछ।
बस्छ।
अनि यसलाई सर्टकटमा के भन्छ भने छोरी भागेर माइत, चरा चाहिँ भागेर आफ्नो गुणमा भनेर जस्तो भन्नुहुन्छ बुढापाकाहरूले। त्यो हुन्छ भनेर हामी उसको माइतीमा पनि गयौँ। माइतीमा जानुभन्दा मैले चाहिँ त्यसको दिदीलाई गायत्री छेत्रीलाई मैले फोन गरेर उहाँसँग मेरो धेरै कुराहरू पहिलादेखि एउटा भनौँ न सासु र ज्वाइँको जस्तो, जेठ सासु र ज्वाइँको मात्रै सम्बन्ध नभएर मैले एउटा साथीत्वको जस्तो हरेक कुराहरू दुःख सुख मसँग हरेक कुराहरू गर्दा उनीहरू मसँग सल्लाह लिन्थे कि मलाई उहाँहरूले उसको बुवाले चाहिँ मलाई कुन क्याटेगोरीमा राख्नुभएको थियो, उहाँको तिनवटा ज्वाइँ तिनवटा छोरीमा जेठो चाहिँ अलि घमण्डी भनौँ न बलवान मूर्ख भन्ने, अनि माइलो चाहिँ अनि मूर्ख होइन, अनि मलाई कान्छो चाहिँ बुद्धिमानी चाहिँ भनेर चाहिँ त्यसरी दर्जा दिनुभएको थियो कि।
तपाईँ सिधा सादा बुद्धिमानी भनेर उहाँले रेस्पेक्ट गर्नुहुन्थ्यो।
अनि त्यो भनिसकेपछि उसको दिदीकोमा गयौँ। दिदीकोमा गइसकेपछि उसको दिदीले चाहिँ बुवा आमासँग नजानु, जे हुन्छ म कुरा मिलाउँछु, म सम्झाउँछु त्यसलाई, त्यसलाई नमानेर सुक्ख हुन्छ। त्यसपछि उहाँको एउटा ठुलो बुवाको छोरी पनि त्यहीँ बस्नुहुन्थ्यो, अनि भर्खरै जानुभएको थियो, उसलाई पनि उहाँ हल्का सेटल गरिदिने ऊ नै थियो। अनि त्यसपछि त्यो यो कुरा गर्नु छ र उसले आफ्नो ठुलो बुवाको छोरीसँग पनि झगडा गरेको थियो, सँगै बस्न चाहेन क्या, उसलाई त्यहाँबाट निकाल्यो। निकालिसकेपछि फेरि यो कुराहरू उसको ठुलो बुवाको छोरी लगायत उसको दिदीसँग कन्भिन्स गर्दाखेरि उसको दिदीले के भनेछ, म त्यहाँ उस दिदीलाई उसकै कोठामा बस्न लगाउँछु भनेर मलाई त्यति आश्वासन दियो कि। किनभने बहिनीसँगै दिदीलाई बस्न लगाएपछि र त्यो बेला के भन्छ भने फेरि मैले त उसलाई मेरो त्यो समाजले भन्छ, मेरो त्यो ससुरालीको समाजले भन्ला कि मैले उसलाई तपाईँ तिमी त तँ त छोड्नुहोस्, तिमी पनि उसलाई भनेको थिएन, तपाईँ भनेर सम्बोधन हो। मेरो घरमा मेरो बुवा आमाले पनि एउटा बाबु भनेर एउटा तिमी भनेर रेस्पेक्ट गर्नुहुन्थ्यो, उसलाई सम्मान गर्नुहुन्थ्यो भने। अनि त्यसपछि उसको दिदीलाई त्यहाँ बसाउँछौँ उ गर्छौँ भनिसकेपछि अलिकति आश्वासन र एक वर्षसम्म मलाई चाहिँ त्यसरी नै उ गर्नुभयो। अनि त्यो बिचमा हामी उसको घरमा पनि हल्का गयौँ। गइसकेपछि उसको आमाले अहिले त बित्नुभयो, उसको आमाले के भन्नुभएको छ भने तपाईँहरू यहाँ किन आउनुहुन्छ, हामीसँग आएर के गर्नुहुन्छ, हाम्रै कन्ट्याक्टमा छैन, कन्ट्याक्टमा त छ, गायत्रीको कन्ट्याक्टमा छ सबै। गायत्री हाम्रो चाहिँ भान्सेलाई भनौँ न घरको महिला भान्सेलाई गृहिणीलाई घरेना भन्ने चलन छ क्या। अनि सबै घरेना त उही हो नि, उसको सबै कारोबार गर्ने घरेना उही हो, उतै जानुहोस् न तपाईँ भनेकोहरू मसँग रेकर्ड छ क्या। त्यो रेकर्ड मसँग 4 जीबीको मेमोरी जम्मै रेकर्ड छ, रेकर्डमा राखेको छु मैले। तर कुन कहाँनिर भन्ने छान उ गर्नु पर्ला होइन, खोज्नु पर्ला, त्यो सबै कुरो रेकर्ड छन् मसँग।
अहिले पछिल्लो समय तपाईँको श्रीमतीसँग तपाईँको कन्ट्याक्ट नभएको चाहिँ कति भयो?
कन्ट्याक्ट नभएको 80 साल चैत्र 14 गते मेरो बर्थडेको दिनदेखि अहिले डिभोर्स माग्नुभयो।
उहाँले डिभोर्स माग्नुभयो, त्यसपछि
त्यसपछि त्यो बिचमा 18 गतेदेखि फागुन 18 गतेदेखि 14 गतेको पिरियडमा दुई तिनचोटि भयो, दुई चारचोटि डिभोर्सकै विषयमा भयो। त्यसपछि लास्ट भनेको 80 चैत्र 14 गते भनेको यानि कि 2.5 वर्ष 2.5 वर्ष भयो।
तपाईँको कुराकानी भएको छैन,
मेरो कुराकानी पनि भएको छैन, छोरीसँग नभएको 2 वर्ष भयो।
छोरीसँग पनि कुराकानी छैन।
छोरीलाई त्यो बिचमा यहाँ काठमाडौँमै बस्थ्यो होइन, अनि हामी मेरो आमा लगायत सबै यता काठमाडौँमा बस्ने गर्थ्यौँ, अनि म चाहिँ गाउँमा थिएँ। अनि त्यसपछि छोरीलाई पनि एकदम महँगो स्कुलमा यो 14 गते पछि मसँग बोलेपछि 1-2 महिना जति मेरो आमासँग पनि बोल्न छोडेको थिएँ, मेरो बहिनीसँग काम परे बेला मात्रै, उसले काम परे बेला अनि छोरीलाई यो स्कुलमा हाल्नु, यो स्कुलमा हाल्नु, उसलाई भक्तपुर त्यहीँ पढेको हो नि त, उसलाई कुन स्कुल राम्रो छ सबै थाहा छ। अनि महिनाको 12,500 चाहिँ फिस आउँथ्यो छोरीको 1 क्लासको। अनि त्यो स्कुलमा उसले त्यहीँ हाल्न लगायो। हाल्न लगाएपछि यत्रो महँगो स्कुल गाह्रो हुन्छ। मेरो आमाले चाहिँ फोन बहिनीको हातबाट लिएर आफै यत्रो स्कुलमा अहिले हाल्न हामी पछि गाह्रो हुने अवस्था, अहिले तैँले यस्तो गरिरहेको छस्, तिमीले अहिले भनौँ न डिभोर्सको गरेर गरिरहेको छौ, राम्रो छैन। होइन म छोरीलाई महिनाको 50,000 रुपियाँ पनि खर्च गर्छु भनेर छोरीलाई हाल्यो। हाल्ने बेला स्कुलमा अब पहिलो किस्ता नाम लेखाए साथै भनौँ न पहिलो किस्ता सबै हाल्यो। हालिसकेपछि अनि कहिलेकाहीँ छोरीसँग बोल्थ्यो होला। अनि त्यसपछि दोस्रो किस्ता हाल्ने बेला उसले जम्मै पैसा त्यो पनि आफ्नो दिदी मार्फत उसले चाहिँ दिदीलाई, अनि दिदीलाई भन्दा पनि स्कुलको म्यामको नम्बर चाहिँ दिदी मार्फत माग्न लगायो। उसको दिदीले चाहिँ मेरो बहिनीलाई फोन गरेर स्कुलको म्यामको नम्बर माग्न लगायो। मागिसकेपछि अनि कति के के फिस सबै बुझिसकेपछि फेरि दिदीकै माध्यमबाट उसले दिदीलाई हाल्यो। दिदीले चाहिँ स्कुलको म्यामलाई डाइरेक्ट त्यसरी हाल्नु भएको छ भनेपछि पढाइरहनु।
अहिले छोरीले चाहिँ त्यही पढाइरहनु भएको अरे।
मैले छोरीलाई त्यहाँ पढाएको छैन अहिले कहाँ, उसले चाहिँ त्यो दोस्रो किस्ता वर्षभरिको फाइनल गरिदियो, त्यसपछि त छोरीसँग कन्ट्याक्टलेस भइहाल्यो नि त, कन्ट्याक्टलेस।
त्यसपछि कन्ट्याक्ट लेसै भइसक्यो। अहिले चाहिँ उहाँ चाहिँ के गर्दै हुनुहुन्छ होला? अहिले चाहिँ तपाईँसँग अब घरिघरि डिभोर्स माग्नु कारण चाहिँ के होला? त्यो पहिलाकै केटासँग हुनुहुन्छ कि उहाँ अथवा?
होइन, अहिले पहिलाको केटा छैन। त्यसपछि मलाई त्यो 1-2 महिनापछि त्यो पहिलाको केटाले मलाई सम्पर्क गर्यो। सम्पर्क गर्दाखेरि दाइ यस्तो यस्तो कुरा हो, तपाईँले सुन्नेको कुरा, उसले तपाईँलाई आरोप लगाएको कुरा चाहिँ गलत हो होइन, यदि म गलत भएको म तपाईँलाई यसरी फोन गर्न सक्दिनँ। त्यो चाहिँ अहिले पन्जाबी केटासँग छ।
ए भनेपछि तपाईँको श्रीमती अहिले पन्जाबी केटासँग छ?
अहिले पन्जाबी केटासँग मसँग भोइस पनि छन्, उसको अडियो रेकर्ड कल गरेको कल रेकर्डहरू पनि छ। ऊ केटासँग पनि बिचमा कुरा यो रश्मि पनेरू र योगेश भाटको उसले गर्दा केसले गर्दा त्यसको वाट्सएप नम्बर हामीसँग थियो अनि हाम्रो चाहिँ ब्लक गरेको थियो। मेरो बहिनीले चाहिँ आफ्नो साथीकोबाट त्यो भिडियो उसकोमा पठाइसकेपछि उसले आफै कन्ट्याक्ट गर्यो। अनि यसमा पठाएको म्यासेज तैँले पठाएको आफ्नै के आयो क्या हिन्दीमा बोलेर उसले गर्छ चाहिँ मैले के हौँ, म तपाईँलाई यो सबै भनौँ न मैले बोलिरहनु पर्दा म जस्ताको तस्तै तपाईँलाई उपलब्ध गराउन सक्छु।
तपाईँलाई चाहिँ कसरी थाहा भयो उहाँ चाहिँ अहिले जुन पन्जाबी केटासँग छ भनेर चाहिँ?
पन्जाबी केटासँग छ भन्ने त मलाई पहिलो कुरा त कुशलदेव राणाले नै भन्यो एउटा कुरा,
जुन तपाईँ पहिला उहाँले आरोप लाउनु भएको थियो
आरोप लाग्नु भएको थियो, उसले नै मलाई भन्यो होइन। भनिसकेपछि उसको अनि मैले सबै कुराहरू बिस्तारै फलो गर्दै थिएँ। अनि त्यसपछि उसले आफै कन्ट्याक्ट गरिहाल्यो केटाले।
केटा त्यो जुन पन्जाबीले आफैले कन्ट्याक्ट गर्यो,
त्योभन्दा ठुलो प्रमाण त केही छैन। आफै यो रश्मि पनेरूहरूको भिडियो उसकोमा हालिसकेपछि उसले आफै कन्ट्याक्ट गर्यो।
के भन्यो तपाईँलाई कन्ट्याक्ट गरेर चाहिँ के भन्यो?
उसले मेरो बहिनीले चाहिँ उसले सोध्यो योमा भिडियो पठाउने तपाईँले पठाउनु तिमीले पठाऊ भन्यो, मैले पठाऊ भने किन पठाएँ भन्दाखेरि त्यो कहाँ छ कल्पना मेरो भाउजू भन्दाखेरि यहीँ छ सुनिरहेछ भन्यो। अनि के भन्न चाहन्छ ल भन् भन्दाखेरि उसले ऊ मेरो भाउजू हो, उसले मलाई हामीलाई यति किन धोका दियो भन्दा उसले के धोका दियो भन्छ क्या सहजै उसले। अनि ऊ के धोका दियो भन्दाखेरि अनि मेरो बहिनीले चाहिँ के धोका दिएन उसले, हामीलाई सबैलाई धोका दियो, आफ्नो छोरीलाई पनि धोका दियो, 9-9 महिना पेटमा राखेर जन्माएको छोरीलाई पनि धोका किन दियो भन्दाखेरि तँलाई छोरी पाल्न गाह्रो छ भने मलाई दिए भन्यो, दुईचोटि भनेछ। अनि त्यसपछि म अर्काको छोरीको टेन्सन लिनु सक्दैन, मेरो अब गर्लफ्रेन्ड होइन श्रीमती हो, अनि 2-4 महिनापछि मेरो आफ्नो बच्चा आउनेवाला छ भनेको माघको महिना हो, गत वर्ष माघको महिना हो भने अहिले बच्चा भइसक्यो।
भनेपछि तपाईँले पढ्न पठाएको श्रीमती अहिले परपुरुषसँग लागेर अर्कैको बच्चा जन्मायो।
हजुर, त्यो कुरोहरू आइसक्यो। यो सुन्दा यो गर्दा म आफै छाँगाबाट खसे जस्तो महसुस र म एकदमै के बोलौँ कस्तो बोलौँ।
तपाईँलाई एउटा फोटो पनि देखाइरहनु भएको थियो, त्यो फोटो
हजुर, फोटो पनि छ मसँग, त्यो केटाको फोटो पनि मैले उपलब्ध कतैबाट बनाउँ न।
यो के फोटो देखाउनु
र अर्को कुरा यो फोटो देखाइरहँदा यो एयरपोर्टमा 2078 पौष 16 गतेको फोटो हो, बेलुका त्यही 6 बजे 6 बजीतिरको आसपासको हो। यो फोटोमा हामी अहिले यो चाहिँ मेरो फ्यामिलीको मात्रै आयो छोरीको होइन, अनि अन्य अन्य फोटोहरू पनि छ। उसको आमा पनि चाहिँ हामीले लिएर चाहिँ भनौँ न यो अस्ट्रेलिया जाने क्रममा फेरि एउटा कुरा प्रसङ्ग जोड्छौँ। अब हरेक कुराहरू पैसा त मैले एजुकेसन लोन मात्रै 20 लाख हो होइन, अन्य लोनहरूको पनि प्रुफ छ। उसलाई बिहे गरिसकेपछि ल्याएकै लोनहरू हो, अगाडि केही पनि लोन भएको छैन। घर बनाउनु भयो, मेरो बिहे गर्नुभयो, हामीसँग जे जे थियो बुवाले त्यो खर्च गर्नुभयो र इन्जिनियर पढाउने हाम्रो हैसियत थिएन क्या।
हुन्छ, यो खर्च विषयमा अहिले पछि कुरा गरौँ ल, यस विषयमा हामी आउँछौँ। जस्तै यो चाहिँ तपाईँले पछि हुन्छ, हामी यस खर्च विषयमा जोडौँला।
यो जोडिन्छ क्या, त्यही भएर भन्नु खोजेको।
जस्तै यो चाहिँ तपाईँले उहाँ श्रीमती विदेश जाँदाखेरि तपाईँले एयरपोर्ट छोड्नु
मैले के जोड्न खोजेँ भने एकैछिन, अनि उसको आमाले मसँग ब्याज लगाएको छ क्या, त्यो जोड्न लाएको थिएँ क्या।
पछि जोडौँला, खर्चमा पछि जोडौँला। जस्तै तपाईँले यो चाहिँ विदेश छोड्न जाँदाखेरि एयरपोर्टमा खिचेको फोटो।
हजुर, एयरपोर्ट छोड्न जाने बेला उसको आमा लगायत मेरो फ्यामिली जाँदा मेरो छोरी रोएर म रोएर मेरो बुवालाई प्रायः रोएको कसैले देखाएको मैले पनि अझ पनि देखेको थिएन। त्यो बेला फर्स्ट टाइम मेरो बुवाको आँखाबाट आँसु देखेँ। म त कति रोएँ कति रोएँ, मेरो अहिले आँखाबाट आँसु रसाउँछ होइन। अहिले म आफूलाई कन्ट्रोल गर्न एकदम गाह्रो भएको छ। अनि भनेपछि यसको आँखामा आँसु आएन क्या। अहिले त म यो त नै भन्छु होइन, यो अब
त्यसै त उहाँ विदेश जाँदाखेरि तपाईँहरू बिच सम्बन्ध राम्रो थियो
सब सम्बन्ध राम्रो एकदम हाँसी खुसी गएको हो क्या। एयरपोर्टमा नरुने मान्छे खाडी जाओस् अथवा कहीँ जाओस् नरुने मान्छे कमै हुन्छन्, यो कुरा सबैलाई जानकारी भएको। ऊ छोरी छोडेर आफूले 9 महिना कोखमा राखेर गएको छोरी अहिले यहीँ देख्न सक्नुहुन्छ, उसको मुखमा कति चमक छ र छोरी त आमाको काखमा हुँदा अलिकति हाँस्न पनि सक्छ।
एउटा
छोरीलाई पनि हामीले दोसल्ला राखेर सँगै जाने जस्तो महसुस पनि थियो। जब भनौँ न एयरपोर्टभित्रको जुन के भन्छ टर्मिनलभित्र गइसकेपछि छोरीलाई खोज्दाखेरि छोरी त्यो बेला अति रह्यो होइन, यहाँ कति रहेको छौँ मलाई देख्न सक्नुहुन्छ तपाईँ मेरो होइन।
भनेपछि तपाईँको भनेको मतलब एउटा दुध खाँदै गरेको बच्चा छोडेर जाँदाखेरि अलिकति पीडा हुनुपर्ने।
छोडेर जाँदा एउटा रहेन भनेको मैले भन्न खोजेको कहाँनिर जोड्न खोजेको भने यो एउटा।